दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुख्य सचिव वैकुण्ठ अर्याल नै भ्रष्टाचारमा मुछिएका छन्। देशको स्थायी सरकार मानिने कर्मचारी तन्त्र किन यसरी भ्रष्ट हुँदै गयो? मूलत देशमा सुशासन र विकासको एउटा अभियान थालिएको बेला, सबैले त्यसको निम्ति प्रयास गरिएको बेला कर्मचारी तन्त्र नै यसरी भ्रष्टाचारमा लिप्त हुँदै गर्दा मुलुकको अवस्था कति जर्जर अवस्थामा पुगेको होला भनेर हामी सिधै परिकल्पना गर्न सक्छौँ। र राजनीतिक दल र नेताहरूले यो परिस्थितिबाट मुलुकलाई जोगाउनको निम्ति के प्रयास गरिरहेका छन् अथवा के प्रयास हुनुपर्छ, मूलतः आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेस लुम्बिनीका सभापति एवं पूर्व मन्त्री अमर सिंह पुन हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ केसी।
अब भाइरल बनेको छ यो समाचार, अहिले मुद्दा दर्ता भइसक्यो, मुख्य सचिव वैकुण्ठ अर्याल लगायत थुप्रै। विगतमा पनि यस्ता समाचारहरू आउँथे, कति जेल गए, कति निस्के, राजनीतिक दलका नेता कर्मचारी अनेक हुन्थे। तर समय परिवर्तनशील भइसक्यो, मान्छेहरू सचेत भइसके, राजनीतिक दल र तिनका नेताहरू सरकारले समेत केही सुधारका कामहरू गर्ने प्रयास भएको पनि देखिन्छ। तर यो परिवर्तित समयमा पनि तपाईँले थाहा पाइहाल्नुभयो, कर्मचारीका पनि नेता, सबै कर्मचारीका अभिभावक मुख्य सचिव नै यसरी भ्रष्टाचारमा लिप्त हुनुको यो घटनाले के सङ्केत गर्छ, कसरी हेर्नु भएको छ?
यस्तो छ, मूलत चाहिँ हाम्रो देशमा अहिले परिस्थिति के छ भने राजनीतिक कर्मी, विशेष गरी राजनीतिक दलका नेताहरूप्रति हेर्ने दृष्टिकोण आम जनताको कहीँ न कहीँ राजनीति गर्ने पार्टीका नेताहरूले ठुलो पैसा कमाउँछन्, भ्रष्ट यो एकदम पेसा नै पैसा कमाउनलाई राजनीति गरेका छन् भन्ने खालको चाहिँ आम जनतामा मनोभावना त्यसरी छ। पछिल्लो दिन राष्ट्र सेवक कर्मचारी साथीहरूको पनि त्यो रूपमा अब त खरदार भयो, अब त यो गर्ला त्यो गर्ला, अनि सुब्बा भयो, यो भयो, अधिकृत भयो, सचिव सचिव, अब सहसचिव उपसचिव, त्यो जे जसमाथि अब मुख्य सचिव हुँदा त उसको चाहिँ आजीवन धेरै पुस्तालाई पुग्ने गरी पैसा कमाउँछ भन्ने खालको धारणा आम जनतालाई भएको छ। त्यसकारण यहाँभित्र राष्ट्रिय सेवा कर्मचारी अथवा पुलिस प्रशासन जहाँ जे होस् र यो राजनीतिक कर्मीहरूले पनि अब सोच्नुपर्ने बेला आएको छ। आम जनताको धारणा जुन खालको वितृष्णा जागेको छ, अब राजनीति पार्टीप्रति, राजनीतिक नेताप्रति, राष्ट्रिय कर्मचारीप्रति, होइन पुलिस प्रशासनप्रति जुन खालको चाहिँ विश्वास टुटेको छ, त्यो विश्वास जगाउनलाई हामी सबै राजनीतिक कर्मी, हामी विचारले हामी जुनसुकै पार्टीमा जहाँ हौँला, तर पनि हामीले सोच्नुपर्ने बेला के भएको छ भने हामीले कतै न कतै केही न केही कमजोरी गरेका कारणले गर्दा आफूलाई केन्द्रबिन्दु राखेर धेरै परिभाषा लाउने र आफूलाई आफ्नो स्वार्थका लागि धेरै काम गर्ने र आफूले कसरी हुन्छ धन कुम्ल्याउने, आखिर छोडेर जाने हो। जसरी हामी नाङ्गो आयौँ त्यसरी नै छोडेर जाने हो, मर्दा त के लाने होइन। छोरा नाति दर सन्तानसम्मलाई पुग्ने गरी सम्पत्ति कमाउने जुन होडबाजी केही समय चल्यो, त्यसलाई चाहिँ रोकेर अब चाहिँ होइन है, अब चाहिँ हामी फरक ढङ्गले जानुपर्छ, हामीले छोडेर जानुपर्छ, देशलाई एउटा परिस्थितिमा लगेर एउटा सिस्टममा पद्धतिमा हामी ढालेर सबैलाई आत्मसम्मान हुने गरी, सबैको आत्मसम्मान हुने गरी सेवाग्राहीहरूलाई देखि सबै कुरा हामी काम छिटो छरितो, कतै पनि भ्रष्टाचार शून्य सहनशीलतामा काम गर्ने खालको चाहिँ वातावरण हामी बनाउनु पर्ने परिस्थिति छ। त्यसकारण मैले त पटक पटक भन्ने गरेको छु, अब हामीले अहिलेसम्म हामीले गल्ती गरेका छौँ, जे जे गल्ती गऱ्यौँ ती गल्ती सच्याउँदै समय अनुकूलता अनुसारको राजनीतिक पार्टीहरू पनि सचिनु पर्यो। त्यही रूपमा राष्ट्रिय सेवक कर्मचारी, पुलिस प्रशासन जहाँ जहाँ जे भइरहेछन् त्यो रूपमा चाहिँ सचिनु पर्यो। एउटा आम सामान्य गरिब जनताले जे खालको चाहिँ सुविधा लिएको छ, म चाहिँ अलिक फरक ढङ्गले मैले पढेँ लेखेँ, मैले चाहिँ एउटा योगदान दिएँ, मैले एक खालको पास गरेँ, यो ठाउँ पाएँ, तर पनि मेरो योगदान पनि मैले पनि गर्नुपर्ने काम कर्तव्य राम्रोसँग गर्नुपर्छ र त्यो सामान्य मान्छेले पनि जीविका चलाएकै छ, मैले पनि तलब भत्ता खान्छु र मैले पनि जीविका चलाउनुपर्छ, योभन्दा बढ्ता केही गर्नु हुँदैन भन्ने खालको सोचका साथ जानुपर्ने परिस्थिति छ।
यो कर्मचारीहरू बढी भ्रष्ट हुन्छन् भन्ने देखियो नि, होइन?
यदि होइन होइन यो त कस्तो देखिन्छ भने होइन
पहिला पहिला त खरदार सुब्बाहरूले यसो 1000 2000 5000 लिएको समाप्ति गर्थ्यो। अब अहिले त मुख्य सचिव करोडौँ करोडौँ, कुनै यस्तो काण्ड छैन जहाँ मुख्य सचिवको संलग्नता नहोस्, दर्जनौँ काण्डमा उनको सहभागिता र करोडौँ के।
होइन यस्तो छ।
अनि यो कर्मचारीलाई किन विश्वास गर्ने? कर्मचारी भ्रष्ट हुन्छन् भन्ने कुरा त देखियो नि।
हिजो मात्रै हामीले केही उहाँको मुद्दा आइसकेपछि केही साथीहरूसँग अलिकति बस्यौँ, उहाँलाई चाहिँ सबै हामी हेर्दाखेरि उहाँ चाहिँ एकदम शालीन त सबै हामीसँग सबैसँग चाहिँ त्यही खालको रिलेसन ठिकै थियो। तर यसको मतलब उहाँले मात्रै धेरै कुरा गर्नुभयो भन्ने होइन, कतिका देखिए कतिका देखिएनन् होइन, कतिलाई प्रतिशोधको भावनामा मुद्दा लगाइयो, कतिलाई लगाइएन, कोही सेटिङमा बस्यो कोही चाहिँ सेटिङमा बसेन, यही कुरा छ। त्यस कारण म यसको मतलब उहाँ चाहिँ एकदम चोखो हुनुहोला भन्ने चाहिँ मलाई छैन। तर पनि यहाँ हामीले जुन खालको चाहिँ मुद्दा अथवा हामीले जुन यो छानबिनका दायरामा लिने व्यक्तिहरू छानी छानी होइन, प्रतिशोधको भावना को कुन विचारसँग विचार राख्छ, कुन चाहिँ उसँग छ, मसँग कतिको सेटिङमा बस्यो, कतिको मेरो कुरा सुन्यो भन्ने धारणाले मुद्दा चलाउने पनि नेपालमा भएको छ। त्यस कारण मेरो आग्रह, म चाहिँ के भन्न चाहन्छु भने यी सबै कुरा छोडेर आग्रह पूर्वाग्रह कसैप्रति चाहिँ गलत धारणा नराखेर सच्चा मनले आज जहाँ जहाँ जो जसले काम गरिरहनु भएको छ त्यो चाहिँ सच्चा मनका साथ जुनसुकै पार्टीको नेता होस्, चाहे जुनसुकै विचारको होस्, चाहे जुनसुकै विचारको कर्मचारी होस्, चाहे आफूसँग सेटिङमा मिलोस् अथवा नमिलोस्, सत्य तथ्यमै आधारित बनेर मुद्दा चले त्यही रूपमै कारवाही भयो भने मान्छेलाई चाहिँ अनि त्रास हुन्छ। अब म चाहिँ के गर्नु सक्छ।
एउटा यो कर्मचारीले भ्रष्टाचार गर्दाखेरि राजनीतिक संरक्षण नभइकन सम्भव छ?
यस्तो छ, कर्मचारी भ्रष्टाचार गर्दा राजनीति संरक्षण बिना सम्भव पनि छैन होला, तर राजनीति नेताहरूले भ्रष्टाचार गर्दा कर्मचारी बिना पनि सम्भव छैन नि त।
तपाईँ त अब मन्त्री पनि हुनुभएको।
सबै होइन, सबै कुरा त मिल्नु पर्यो नि त होइन। आखिरी तल होइन त्यो सम्बन्ध भनेको एउटा खालको वातावरण नबन्दासम्म यदि कर्मचारी राष्ट्रिय कर्मचारीले तलबाट फाइल उठाउनु पर्ने, उठाउने नीतिगत रूपमा उठाए सिधै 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 गरेर होइन।
यो अन्योन्याश्रित सम्बन्ध छ। मन्त्रीले अथवा नेताले भ्रष्टाचार गर्यो भने पनि त्यहाँ कर्मचारीको मिलेमतो, कर्मचारीले यदि गरेको छ भने राजनीतिक संरक्षण
कर्मचारी राजनीति संरक्षण धेरै राजनीति संरक्षण पनि हुनुपर्छ।
मिलेमतो भनौँ अझ।
भनौँ कार्यकारी भूमिका अथवा कार्यान्वयन गर्ने निकाय भनेको राष्ट्रिय कर्मचारी नै हो। मन्त्री भनेको एउटा नीतिगत निर्णय गर्ने हो, त्योभन्दा बढ्ता गर्ने हो। नीतिगत निर्णय कुरा के भने मन्त्री अन्योन हुन्छन्, त्यो सम्बन्धी विज्ञता हुँदैन। कति मन्त्रीलाई चाहिँ होइन मन्त्री चाहिँ यो त चाहिँ नियमित भइरहेको, फलानु पाला पनि यसो भएको थियो, यो अहिले पनि यसो हुन्छ, त्यस कारण यो चाहिँ गर्नै पर्छ, यो नगरेपछि यो समस्या आउँछ, त्यो समस्या आउँछ, यहाँ चाहिँ धेरै खालका समस्या आउँछन्, त्यस कारण यो त गर्नु पर्यो भनेर भन्ने। केही मन्त्रीहरूले अलि बुझ्छु भनेर केही दिन फाइल रोक्ने, त्यसलाई बुझेर केही चाहिँ अलि फाइन्ड आउट गरेर केही कुरा सुधारेर गर्ने कुरा होला। केही मन्त्रीलाई ए ठिकै छ सचिवले भनिहाले ठिकै छ गरिदिउँ भनेर गरिदिनु पनि सक्छ होइन, नेता नहुन सक्छ, अब विश्वास गर्छ गरिदिन सक्छ, अब गरिदिन सक्छ।
उसको नियत खराब नहुन सक्छ, तर उसले सचिवमाथि विश्वास गर्यो, राम्रैको लागि भनेर गर्ने भयो, पछि फस्ने भयो।
त्यस कारण यी कुराहरू चाहिँ सच्चा मनले अथवा चाहिँ सकारात्मक सोचका साथ गर्दाखेरि पनि कहीँ फस्ने पर्ने कुरा हुनसक्छ। र केही कुराहरू चाहिँ नेताहरूको चाहिँ कर्मचारीहरू त कुनै पनि कुरामा तल्लो लेभल भनौँ न, एकदम ग्रासरुट खरदार लेभलदेखि तल जहाँ कहाँ कुन उस सेसन कुन फाँटबाट कुरा उठ्ने हो, त्यो फाइल उठ्ने कुरा तलदेखि माथिसम्म उठ्ने, तलैदेखि उठाउनु पर्ने भयो हुनाले कर्मचारीहरूलाई लुपोल पनि थाहा छ, कानुनका विषयवस्तु र वा अब विषयवस्तु कता घुमाउने त्यो पनि थाहा छ।
त्यो नेताहरू फस्ने कारण, तर कर्मचारीलाई त सबै थाहा हुन्छ।
त्यस कारण वा भनेर शब्दले कता कता चाहिँ त्यसलाई परिभाषा लाउने अथवा मन परेन भने यो त मिल्दैन हजुर भनिदिन पनि सक्ने कुरा भयो। त्यसकारण यो देशमा अहिलेको परिस्थितिमा कतिपय कुराहरू नीतिगत रूपमा हामी कहीँ न कहीँ सुधार गर्नुपर्ने बेला आएको छ। हामी अहिले चाहिँ अहिलेसम्म जुन खालको चाहिँ नेपालको संविधान अन्तर्गत कानुन बनाएका छौँ, जुन कानुनले अहिले कार्यान्वयन गर्दै गर्दा कहीँ न कहीँ इरर आयो, कहीँ न कहीँ समस्या आए, यी समस्यालाई समाधान गर्नलाई पनि हामी राजनीतिक पार्टीहरू सबै मिलेर अहिले अबको समय अबको परिस्थिति अनुसार चल्न सकेनौँ। अरूसँग चाहिँ हाम्रो देशको लागि तुलना गर्ने लायक पनि भएनौँ। आज बङ्गलादेशको चाहिँ आर्थिक ग्रोथ कति माथि गइसक्यो होइन, भुटानकै कुरा गर्नुहुन्छ भने धेरै माथि जान लागिसक्यो। भनेपछि हामी कहाँ छौँ होइन?
भ्रष्टाचार मात्रै मात्र हामीले घटाउन सक्यौँ भने विकास त त्यसै भइहाल्छ।
अरू होइन, अरू देश होइन, भ्रष्टाचार चाहिँ हामी घटाउनु बदला हामी बढाइरहेछौँ, दिन प्रतिदिन बढाइरहेछौँ। त्यस कारण यो चिजलाई चाहिँ हामी सबैले के सोध्नु पर्यो भने भ्रष्टाचार भने हाम्रो चाहिँ प्रमुख शत्रु हो, देशकै शत्रु हो। भ्रष्टाचार चाहिँ गर्नु हुँदैन कुनै पनि हालतमा। हामी सबै सचेर अब सकारात्मक सोचका साथ अहिलेसम्म जे गऱ्यौँ, एकले अर्कालाई गाली गऱ्यौँ होला होइन, नीतिगत रूपमा भाषणमा राजनीतिक पार्टीले भोट माग्दा अर्को पार्टीलाई अर्को नेतालाई गाली गरेर हिँड्यो होला, तर त्यो होइन। देशका लागि अब सबै मिलेर अब म त भन्छु अहिलेको परिस्थितिमा साँच्चै भन्यो भने सर्वसहमतिको राष्ट्रिय सरकार बनाउनु पर्ने परिस्थिति छ।
अहिले?
अहिलेको स्थिति भन्ने हो भने यस्तो दिन प्रतिदिन घाटा बजेट प्रस्तुत हुन्छ, त्यो पनि बेलामा कार्यान्वयन हुँदैन होइन। बजेट चाहिँ नेपाल सङ्घीय सरकारले के नीति बनाउँछ केही दिन पहिला, त्यही प्रधानमन्त्रीको संयोजक त त्यही प्रधानमन्त्रीको क्याबिनेटले के डिसिजन गर्छ, नीति बनाउँछ। 3 करोडभन्दा तलका योजना सङ्घीय सरकारले नराख्ने होइन।
ठिक छ, म यो सर्वसम्मतिको सरकार किन चाहियो भन्ने कुरातर्फ म तपाईँलाई सोध्छु नै, तर त्योभन्दा अगाडि भ्रष्टाचारमै मेरा प्रश्न छन्।
होइन,
जस्तो यो भ्रष्टाचारको मामिलामा पनि अघि नै तपाईँले भन्नुभएको थियो पूर्वाग्रह साधेर प्रतिशोध साधेर अनुसन्धान भएको हो कि व्यक्ति व्यक्ति छानेर यो भएको भन्ने तपाईँले जो भन्नुभयो नि, त्यो के तपाईँलाई अहिलेको सरकारले गरेको, अख्तियारले गरेका कामहरू पूर्वाग्रहपूर्ण लागिरहेका छन्?
मलाई चाहिँ के लागेको छ भने अहिलेको सरकारमा जहिले पनि जुनसुकै सरकार कसैको सरकारले पनि आफ्ना मान्छेलाई बचाउने अर्का मान्छेलाई फसाउने खालको नीति साथ गएको अहिलेसम्म मलाई मेरो बुझाइ छ। त्यसकारण जुन रूपमा पार्टीभित्र पनि कसलाई ठिक गर्ने हो भनौँ न, सरकार चाहिँ एकछिनलाई यही सरकारको मान्छेलाई पनि अब यही सरकारका प्रमुखहरूलाई पनि आफ्नै पार्टीको नेतालाई मन नपर्या हुनसक्छ, त्यो मान्छेलाई फसाउन सक्छन् होइन। यदि चाहिँ कुनै पार्टी अरू पार्टीलाई तर लाउनलाई कसैलाई तर्साउनलाई पनि कसैलाई चाहिँ छानबिनको दायरामा लिएर अनावश्यक मुद्दा लगाएर छानबिनको चाहिँ ऊ बनाएर कुलु बनाएर यसरी फसाउन सक्ने सम्भावना होइन।
यिनीहरूले कुनै फाइल लुकाउन खोजेका छन् र?
होइन, यो त धेरै चिजहरू अहिलेसम्म तपाईँहरूले लाग्छ होइन, कत्रा कत्रा काण्डका फाइलहरू दबिरहेछन्, थाहा छैन तपाईँहरूलाई, प्रत्येक उसमा तपाईँ भनौँ न सबै कुरा थाहा छ नि। त्यस कारण यहाँ चाहिँ धेरै काण्डका फाइलहरू दबेका छन्, धेरै काण्डमा मुछिएका साथीहरूलाई साधारण तारिकमा छुटेका छन्, तिनीहरूलाई कारवाही गर्ने चाहिँ गरेको छैन होइन। सामान्य मान्छेलाई होइन होइन
काङ्ग्रेसलाई के लागेको, आफूलाई निशाना बनाएको जस्तो महसुस भएको छ?
होइन यस्तो छ, काङ्ग्रेसलाई त्यो निशाना बनाएको महसुस चाहिँ भएको छैन। अब निशाना बनाइरहेको छ तर काङ्ग्रेस त्यसमा तर्सिँदैन। कुनै काङ्ग्रेसलाई कसैलाई कुनै पनि नेतालाई गलत तरिकाले चाहिँ छानबिनको दायरामा लिएर कसैलाई फसाउन चाह्यो भने आखिर काङ्ग्रेसले त हिजो त्यो राणा शासनको विरुद्धदेखि पञ्चायतका विरुद्धदेखि ती शासकहरूका विरुद्धमा लडेको काङ्ग्रेस त्यति जेल नेल खाएर आएको गलत मुद्दामा यदि गलत तरिकाले कोही नेतालाई फसाउन चाहन्छ, फसाउँछ भने पनि त्यसको सामना गर्न काङ्ग्रेससँग शक्ति छ।
अब गलत तरिकाले फसाउनु त भएन, तर साँच्चै नै त्यो मान्छे भ्रष्टाचारमा संलग्न छ।
त्यसै होइन, यो त होइन साँच्चैकै छ भने कुनै पनि व्यक्ति, कुनै पनि काङ्ग्रेस होस् अथवा कुनै पनि व्यक्तिलाई मैले अघि नै भने सकारात्मक सोचका साथ गलत नियत गर्ने मान्छेलाई कसैलाई पनि फसाउनु, कसैलाई पनि कारवाही गर्न जरुरी छ, कारवाही होस्।
आज त सरकारले तपाईँको संसददेखि संसद बाहिरसम्म टिकापुर घटना, बाल मन्दिर घटना, टेरामक्स यस्ता यस्ता प्रकरणहरू अगाडि ल्याएर काङ्ग्रेसलाई तर्साइरहेछ नि, तपाईँहरू डराउनु भयो?
तर यस्तो छ, यस्तो हामी कहीँ डराएको छैनौँ, कोही डराएको छैन। बाल मन्दिर घटना होस्, टेरामक्स घटना होस्, टिकापुर घटना होस् अथवा अरू केही घटना हुन् होइन, त्यति घटना सँगसँगै भएका अरू घटना पनि त देखाउनु पऱ्यो नि। भएका अरू घटना खै त गिरिबन्धु टी उसको चाहिँ त सर्वोच्च सामान्य के अरे सम्मानित सर्वोच्च अदालत पनि निर्णय भयो त होइन। त्यसकारण यी चाहिँ ललिता निवासकै चाहिँ को को छुटे त होइन, को को फसे त होइन, कसैले कसैलाई कसरी अनुमति दियो त, कुन प्रक्रियाबाट अनुमति दियो, अथवा छानबिन हुँदा सबै चिज छानबिन होस्। त्यसैले काङ्ग्रेसलाई कहाँ टेरामक्स छ, कहाँ चाहिँ बाल मन्दिर छ, कहाँ चाहिँ टिकापुर छ होइन, कहाँ चाहिँ कहीँ केही मतलब होइन।
यो त रवि लामिछानेको जस्तो कुरा भयो। रवि लामिछानेको पार्टीले के भनिरहेको थियो भने सहकारीको बारेमा उनको नाम मुछियो होइन, अब रवि लामिछानेमाथि छानबिन गर्नु पर्यो। उनले के भन्यो भने देशभरिका सहकारीको छानबिन गर्नुपर्छ। अब यस्तै चाहिँ दुई चारवटा प्रकरण काङ्ग्रेससँग जोडिएका आए, अब भयभरका सबै प्रकरण छानबिन गर्नुपर्छ भनेर भन्नु भनेको ठ्याक्कै it is equal to Rabi Lamichhane.
होइन, यस्तो छ, यो मैले चाहिँ यस्तो त रवि लामिछाने र मेरो चाहिँ कुरामा चाहिँ उहाँको चाहिँ कुरा चाहिँ फरक कुरा होला, तर मेरो कुरामा चाहिँ के हो भने त्योभन्दा भनौँ न टिकापुर घटनाभन्दा अझ ठुलो चाहिँ काण्ड चाहिँ कहाँ छ त? त्यही प्रकृतिको चाहिँ गिरिबन्धु टी ऊ होइन। र टिकापुर घटना छानबिन नगर त मैले भने नि, गर्नु पर्यो। सम्मानित सर्वोच्च अदालतले निर्णय गरिसकेका कुरालाई त्यसलाई छानबिन नगर्ने कसो होइन?
कार्यान्वयनमा लैजानु पर्यो।
होइन त्यसलाई कार्यान्वयनमा लानलाई, त्यसलाई कार्यान्वयन नलाने कतै न कतै त व्यवस्थापन गर्नु पर्ला नि। अथवा होइन त्यही कि कुरालाई पनि मैले चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ ऊ चाहिँ सहकारी देशभरिका सहकारी सबै बेमान हुन्, सब ठग हुन्, सब खतम हुन् भन्ने त होइन नि। सहकारीले त्यो राम्रा काम पनि गरेको छ नि। धेरै सहकारीहरूले भने निबुखा चना उसमा सहकारीले एक खालको चाहिँ गरिब किसानहरूलाई ठुलो राहत पनि दिएको छ नि। त्यसलाई चाहिँ राम्रोसँग समायोजन गर्न नसक्ने, त्यसलाई निगरानी गर्न, त्यसलाई चाहिँ उ गर्न नसक्ने हाम्रो काम हो। गलत एउटाले गलत गरे सबै गलत हुन् भन्नु भएन नि।
तर यहाँ आशंका अहिले के उब्जिएको छ भने कुनै पनि छानबिन नगर्ने, अब सब लेनदेन, बाल मन्दिर पनि नगर्ने, टिकापुर पनि नगर्ने, टेरामक्स पनि नगर्ने, गिरिबन्धु टी स्टेट पनि नगर्ने, केही पनि नगर्ने, रवि लामिछानेको सहकारी पनि जोगाउने।
आज चाहिँ
यो छानबिन समिति बनाएको छ नि सूर्य थापाको नेतृत्वमा, काङ्ग्रेस पनि त्यहाँ छ। त्यहाँ एउटा अब कुरा निकालिसके, कानुनी विवाद, यो स्थानीय तहको अधिकारको कुरा हो, प्रदेश मातहतको सहकारी हो, कहाँ केन्द्रको चाहिँ यो छानबिन समितिले गर्न पाउँछ भन्ने त्यो विवाद छानबिन समितिमा उत्पन्न भइसक्यो। अब आशंका के लाग्यो, यो रवि लामिछानेलाई जोगाउने खेल हो, त्यहाँ रविलाई जोगाउने, यता काङ्ग्रेसलाई जोगाउने, उता ओलीलाई जोगाउने, सब मिलीभगत। अब
यो गलत कुरा हो। यो चाहिँ वास्तवमा स्थानीय तहको भनौँ न स्थानीय तहको चाहिँ जिम्मेवारी हो, प्रदेशको जिम्मेवारी हो भनेर सङ्घीय सरकार सङ्घीय छानबिन अब संसदीय छानबिन समिति रोकिनु हुँदैन। चाहिँ प्रदेशमै अथवा स्थानीय तहमै गलत छ भने पनि त्यो सङ्घीय सरकारले कानुन त चाहिँ उसलाई दायरामा लिएर कन्ट्रोल गर्ने जिम्मा पनि त हो नि, होइन?
नै समितिमा विवाद त आयो नि, त्यो समितिमा त रासोपा पनि छ,
विवाद त आयो, तर विवाद के कारण, विवाद के कारण गरियो, के कारण उल्झाइरहेको छ, जनताले त बुझ्नु पऱ्यो नि। त्यसकारण सहकारी काण्डमा राजसभाका नेता नफसुन्, होइन, कहीँ चाहिँ समस्या नआओस्, यसलाई अल्झाएर राखौँ, यसलाई चाहिँ छानबिन के कहीँ न कहीँ विवाद गरेर यसलाई यत्तिकै चाहिँ अल्झाएर राखौँ भन्ने उद्देश्य हो। त्यो उद्देश्यका साथ उहाँले चाहिँ बोल्नुभएको होला। यो चाहिँ छानबिनको दायरा चाहे तल होस् चाहे माथि होस्, जहाँ पनि त्यो छानबिन उच्च स्तरीय चाहिँ संसदीय छानबिन समितिले, सूर्य थापाको छानबिन समितिले सबै तहलाई चाहिँ छानबिन गर्न सक्ने चाहिँ ऊ चाहिँ त्यो कानुनी त वास्तवमा गलत, कानुनी त गलत चाहिँ छैन, होइन, सिनको भाँचिएको छैन, भाँच्नुहुन्छ होला।
एक महिना बितिसक्यो, सिङ्गो भाँच्या छैन।
अब कार्य भनौँ कार्यविधि बनाएको भन्ने खालको न्युज आएको छ। मलाई लाग्छ केही दिनमै त्यही कुराहरू धेरै कुरा त आइ पनि सकेका छन्, धेरै कुराहरू थाहा पनि छ। त्यसलाई जानकारी जे होस् उहाँहरूले चाहिँ एउटा चाहिँ प्रतिवेदनका आधारमा केही न केही रूपमा छानबिनको रिपोर्ट छिटोभन्दा छिटो नेपाली जनताले चाहेका छन्, त्यो दिनेछ।
यो एमाले र रासोपाको पासोमा काङ्ग्रेस फस्यो, किनभने स्वयं रवि लामिछाने र सहकारीका मामिलामा एमाले के दृष्टिकोण राख्छ, ओली के दृष्टिकोण राख्नुहुन्छ, उहाँहरू त एउटै सरकारमा हुनुहुन्छ, एउटै गठबन्धनमा हुनुहुन्छ। रवि लामिछानेलाई पक्कै फसाउनुहुन्न, उहाँलाई जोगाउने संरक्षण गर्ने एमालेको त्यो सोच छ, धारणा छ भन्ने चिज त यो जगजाहेर भएको, अलरेडी प्रमाणित भइसकेको कुरा हो यो। अब त्यही एमालेको नेतृत्वमा हामी छानबिन गर्दैछौँ, अब त्यसमा काङ्ग्रेस सहभागी छ। अब यो रवि लामिछानेलाई चोख्याउनुको निम्ति जुन प्रपञ्च रचिएको छ सत्ता पक्षबाट, त्यसमा चाहिँ काङ्ग्रेस फस्यो।
होइन, त्यो फसेन, त्यस्तो कुरा होइन। यो छानबिन समिति, संसदीय छानबिन समितिको भनेको बहुमत भनौँ, जहाँ संसदको चाहिँ बहुमत सङ्ख्या हुन्छ त्यसैको नेतृत्व हुने हो। त्यस कारण एमालेको नेता सूर्य थापाको नेतृत्वमा जुन खालको छानबिन समिति छ, त्यो छानबिन समितिले कसैलाई पनि, यसको मतलब रवि लामिछानेलाई काङ्ग्रेसले पनि फसाउनु पर्छ भन्ने छैन। यदि गलत गर्नुभएको छैन, उहाँ चाहिँ त्यो छानबिनको दायरामा दायरा आउँदै गर्दा पनि, उहाँको छानबिन गर्दा पनि गलत किसिमले प्रमाणित यो होस्, म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने उहाँको घटना छानबिन हुँदा रवि लामिछाने साँच्चै क्लिन हुनुहुन्छ। उहाँ कुनै खालको चाहिँ त्यो चाहिँ के अरे सहकारीमा अपचलन गर्नुभएको छैन, गलत तरिकाले चाहिँ ऋण लिनुभएको छैन, गलत तरिकाले काम गर्नुभएको छैन भन्ने खालको रिपोर्ट आओस्, म यही शुभकामना दिन चाहन्छु। तर यसको मतलब छानबिन भन्ने कुरामा, छानबिन गर्ने कुरामा अवरोध गर्ने, छानबिन गर्ने कुरैमै समस्या आउने र छानबिनै गलत तरिकाले संसदीय छानबिन चाहिँ हुन्छ भन्ने कुरा चाहिँ विश्वस्त छैन। त्यसकारण सूर्य थापा नेकपा एमालेको नेता, नेकपा एमालेको चाहिँ तर्फबाट निर्वाचन जितेको मान्ने सांसदज्यू, उहाँले चाहिँ गलत तरिकाले चाहिँ गर्नुहोला जस्तो लाग्दैन। त्यहाँ चाहिँ अल्पमत र मत के अरे बहुमतको कुरा पनि नहोला। यो देशको चाहिँ परिस्थिति, देशका अहिलेको चाहिँ सहकारीको समस्या बारेमा सबैका समस्या हुन्।
यो विरोधाभासपूर्ण कहाँ भयो भने
त्यहाँभित्र काङ्ग्रेस होलान्, त्यहाँभित्र एमाले होलान्, त्यहाँभित्र माओवादी होलान्, त्यहाँभित्र राजसभा होलान्, त्यहाँभित्र अरू होलान्, कोही पनि होलान्। त्यस कारण सबैलाई
यो विरोधाभासपूर्ण भयो। एकातर्फ रवि उनको कम्पनी सहकारीका विषयमा हामी छानबिन गर्दैछौँ, एकातर्फ त्यो गर्दैछौँ, अर्कोतर्फ रविलाई हामी गृहमन्त्रीमा राखिरहेका छौँ। काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा माग्नु पर्दैन, एउटा शक्तिशाली पदमा राखिराखेर उनीमाथि छानबिन गर्न पाइन्छ, यस्तो पनि राजनीति हुन्छ।
यस्तो छ होइन, यस्तो छ। अब नेपालमा अब अहिलेसम्म भएको तपाईँले पनि सुन्नुभएको छ होला, अहिले कुनै पनि व्यक्ति छानबिनको दायरामा पर्दा रामशरण महत, डाक्टर रामशरण महतदेखि अहिले पछिल्लो दिनको घटना, चाहे चाहिँ गोकुल भास्कर, चाहे चाहिँ हाम्रो चाहिँ यही भर्खर जनार्दन शर्माजी हो, सबैले राजीनामा दिएको अवस्था छ। राजीनामा दिएर उहाँहरू चाहिँ विष्णु पौडेल पनि हो, छानबिनको दायरामा आएपछि राजीनामा दिएको। अहिले कता कता नाम मुछेको छ। मान्य उपप्रधान तथा गृहमन्त्रीज्यूले उहाँले आफैले म छानबिनको दायरा यो संसदीय समितिको काम कर्तव्य यो रिपोर्ट नआउँदासम्म म राजीनामा दिएर बस्छु, यो मेरो सट्टा मेरो पार्टीकै एउटा नेता चाहिँ गृहमन्त्री बन्छन् भने पनि त हुन्थ्यो होला नि। तर उहाँले चाहिँ होइन, यस्तो छ, काङ्ग्रेसले माग्ने ठाउँमा मागेको छ।
उनले सोच्नु एउटा कुरा हो, काङ्ग्रेसले किन माग नराख्या, काङ्ग्रेसले प्रेसर गर्नु पर्दैन?
यदि नैतिकता छ भने नेपाली जनता बिचमा म पनि यो देशको सेवा र यो देशका जनता हिजो जहाँ जे भए यो देशलाई धोका दिएर मैले यहाँ नागरिकता त्यागेर अर्को ठाउँ गए पनि अथवा जहाँ गए पनि देशकै जनताका लागि सेवा गर्नलाई यहाँ देशमा अलि समस्या आयो, राजनीति केही न केही निकास निकाल्छु भन्ने सोचका साथ आउनुभएको हो भने उहाँ सच्चा मनले उहाँले सकारात्मक सोचका साथ राजीनामा दिएर बस्नु पर्थ्यो। र बस्नु भएन। उहाँको नैतिकतामाथि नेपाली जनताले आज चाहिँ नजिकबाट हेरिरहेका छन् त। त्यस कारण भोलि हिसाब किताब त नेपाली जनताले नै गर्ने होला नि। भोलि चाहिँ सर्वोच्च न्यायालय भने त सर्वोच्च न्यायालय आफ्नो किसिमले कानुनी दायरामा आउने कुरा एउटा पार्ट होला, तर सर्वोच्च निकाय भनेको हाम्रो नेपाली जनता हुन्। नेपाली जनताले भोलि उहाँलाई सबै कुराले कारवाही गर्ने, उहाँको पार्टीलाई उहाँलाई गर्ने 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 होइन होइन कुरै छैन, होइन होइन, त्यो चाहिँ उहाँले चाहिँ त्यसरी चार्ज लगाएर कसैलाई चाहिँ व्यक्ति प्रतिशोधको भावनाले होइन, आवेशको उसमा जे मन लाग्यो त्यो चार्ज लगाएर प्रमाण बिनाको होइन, आधार बिनाको चार्ज लगाएर हुन्छ।
उहाँ त एकदम एग्रेसिभ हुनुहुन्छ, उहाँले त संसदमा काउन्टर अट्याक गर्दै काङ्ग्रेसलाई के चार्ज लाउनु भयो।
उहाँ चाहिँ यो देशको चाहिँ गृहमन्त्री, यदि प्रमाण छ आधार छन् भने काङ्ग्रेसले को को नेतालाई चार्ज लाउन चाहिँ सबैलाई कारवाही गर्नु पऱ्यो नि, किन राख्ने बाँकी? उहाँ त यो देशको चाहिँ गृह सञ्चालन यो सञ्चालन गर्ने व्यक्ति, त्यस कारण उहाँले देखेका कुरा गृहमन्त्रीले थाहा पाएको कुरा भाषणबाट रोस्ट्रममा बोलेर हुने होइन नि, उहाँले कार्यान्वयन गर्नु पऱ्यो नि छिटो।
तर अहिले राजनीतिक परिस्थिति अलिक फेरबदल भएको छ। सत्ता पक्ष छ, सत्ता गठबन्धन त त्यहाँ छ, तर उनीहरूबिच त्यो एउटा सोलिड एउटा एकताको कुरा हुन्छ नि, युनिटीको कुरो, त्यो स्ट्रेन्थको कुरो, त्यो नभएर अविश्वास, प्रचण्ड प्रधानमन्त्रीका कुरा हामी सुनिरहन्छौँ। अब गठबन्धनभित्र एमाले अध्यक्ष ओली हुनुहुन्छ, बजेट लगायत सम्पूर्ण कुराको विरोध गरेर बसिरहनु भएको छ। हाम्रा मन्त्रालयमा बजेट भएन, हेर्नुहोस् मन्त्रीले काम गर्न पाएन। अब मन्त्री फेरबदलका कुराहरूमा पनि त्यहाँ पनि विवाद उत्पन्न भएको देखिन्छ। अब यसको प्रत्यक्ष फाइदा त काङ्ग्रेसलाई पुग्ने हो नि,
होइन, यो प्रत्यक्ष काङ्ग्रेसलाई पुगेर के भएन, देशलाई पुग्नु पऱ्यो कि नेपाली जनतालाई प्रत्यक्ष फाइदा पुग्नु पऱ्यो। नेपालको राजनीति वास्तवमा जुन रूपमा चलिरहेको छ यसले चाहिँ काङ्ग्रेसलाई फाइदा, नेपाललाई नै नेपाली जनतालाई नै फाइदा नहुने भए काङ्ग्रेसलाई फाइदा किन हुनु पऱ्यो? काङ्ग्रेसलाई किन फाइदा, के का लागि फाइदा हुने? सरकारमा जानलाई, सरकारले गरेका चाहिँ गलत कुरालाई चाहिँ रमाउन, ताली पड्काउनलाई, त्यो केही मतलब छैन।
काङ्ग्रेस सरकारमा नजाने
यो सरकारले राम्रो काम गरोस्। यो सरकार 5 वर्ष अबको अवधि जति 3-4 वर्ष जति छ त्यो फुल टाइम यही सरकारले चलाओस्, काङ्ग्रेस त्यो तयार छ। सरकारमा जानुपर्छ भन्ने छैन, तर गलत गरेपछि गलत कुरालाई चाहिँ काङ्ग्रेसले उठाउनुपर्छ, उठाउँछ।
होइन?
होइन सरकार होइन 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 ए तब मात्रै गर्न के पाइन्छ भने हो, राम्रो काम गरोस्, सद्बुद्धि होइन, मैले होइन होइन यस्तो छ, सरकारको सद्बुद्धि अब राम्रो गर्छु भन्ने पनि त होला नि।
तपाईँहरूले यो सरकारको पुरै अवधिको कामना तब मात्रै गर्न पाइन्छ जब यो सरकारले राम्रो काम गरेको तपाईँहरूलाई लाग्छ। अब सरकारले राम्रो काम गरेको छैन भन्ने पुरै अवधि टिकोस् भन्ने।
मैले अघि भन्दै थिएँ, यो हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीले केही दिन पहिला, प्रचण्डजीले केही दिन पहिला के गर्नुभयो, सायद पुस माघतिर होला, उहाँले एउटा नीति बनाउनु भयो, राष्ट्रिय योजना आयोगको रिपोर्ट अथवा त्यो आधारमा उहाँले के बनाउनु भयो, सङ्घीय सरकारले 3 करोडभन्दा तलका योजना चाहिँ नराख्ने, होइन, प्रदेश सरकारले 1 करोडभन्दा तलको योजना नराख्ने। आज प्रदेश सरकारले 5,000सम्मको योजना दिएको छ, अनि सङ्घीय सरकारले मैले सुनेको कता 50,000सम्मको योजना सङ्घीय सरकारले दिएको छ। यो कहाँ के कुरा गर्नुहुन्छ, कुन नैतिकतामा यो बजेट आयो, कुन आधारमा बजेट आयो? आज म सुन्छु 3-4वटा जिल्लामा मात्रै केन्द्रित भयो बजेट। यो देशमा 165 निर्वाचन सङ्घीय निर्वाचन क्षेत्र छन्, 330 प्रदेश निर्वाचन क्षेत्र छन्, यो देशमा चाहिँ 77 जिल्ला छन्, यो देशमा 753 पालिका छन्, यो देशमा 6743 वडा छन्। सबै ठाउँ बजेट समान ढङ्गले व्यवस्थापन गर्नुपर्छ। राष्ट्रिय गौरवका आयोजना बाहेक अरूलाई पनि कहीँ न कहीँ व्यवस्थापन हामी गर्नुपर्छ भन्ने कुरा हुँदैन। यो देशका शिक्षा स्वास्थ्य बारेमा अलि फरक ढङ्गले भौतिक पूर्वाधार निर्माण विकासहरू भइरहेछन्, ठिकै छ, क्रमबद्ध रूपमा हिजोको भन्दा फरक ढङ्गले काम भएका छन्। आज कहीँ न कहीँ नीतिगत रूपमा हाम्रो शिक्षामा कहीँ समस्या आएर केही न केही हाम्रा चाहिँ +2 पास गर्ने बित्तिकै कोही यहाँ चाहिँ युवाहरू पठन विद्यार्थीहरू कोही बस्न तयार छैन। अब कुनै दिनमा सायद लाग्छ नेपालमा कोही चाहिँ उच्च शिक्षाका लागि कोही नपढ्ने, बाहिर गएर पढ्ने अनि वहीँ पढेर वहीँ जागिर गर्ने, उतै सेटल हुने, अनि वृद्ध हामी मात्रै, हामी बाँच्दासम्म मात्रै नेपाली हुने, अरू चाहिँ अनि ती फर्के पनि नआउने अवस्था चाहिँ यहाँ किन आयो? त्यसै हामी शिक्षामा कहीँ समस्या आयो कि, स्वास्थ्यमा कहीँ समस्या आयो कि, हामी नेपाली जनताप्रति हामी अलि फरक ढङ्गले सोचेनौँ कि भन्ने कुरा राजनीतिक नेताहरूले सोच्नुपर्नेछ। विशेष गरी राजनीतिक नेताहरू भन्दा पनि यो मुख्य पार्टीका नेताहरूले अब समय अनुकूलता अनुसार हामी चल्नुपर्छ। समय अनुकूलतासँग चल्दैनौँ भने अरूलाई चाहिँ हामीभन्दा तलका
तपाईँले अघि भन्दै हुन्थ्यो नि यो सर्वपक्षीय सबै एउटा राष्ट्रिय सहमतिको सरकारको कुरा गर्दै हुनुहुन्थ्यो,
होइन हो राष्ट्रिय सरकारको मैले भने अहिलेको परिस्थिति, अहिले जुन खालको चाहिँ परिस्थिति छ, आज उद्योग के अरे उद्योग व्यापारीहरू चाहिँ तहसनहस, उद्योगहरू तहसनहस छ। हाम्रो देशका परिस्थिति सबै कुराले हामी तल झरिरहेका छौँ, सबै कुरा समस्या समस्या आएका छन्। ती समस्या समाधान सामना गर्नलाई अब चाहिँ सर्वदलीय सर्वपक्षीय चाहिँ सरकार निर्माण गर्नुपर्छ।
काङ्ग्रेस सहितको राष्ट्रिय सरकार।
सकिन्छ काङ्ग्रेस सहितको सरकार निर्माण होस् अथवा काङ्ग्रेसलाई पर राखेर पनि राष्ट्रिय सहमति हुन्छ नि, काङ्ग्रेसले ताली पड्काएर देशका लागि नेपाली जनताका लागि राम्रो काम हुन्छ नि, राम्रो होइन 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 यस्तो छ।
र काङ्ग्रेस बिनाको सरकार भन्यो भने त फेरि त्यो सर्वपक्षीय राष्ट्रिय सरकार भएन नि।
काङ्ग्रेसलाई लाग्छ, सबैलाई काङ्ग्रेस सहितको सरकार होस् भन्ने लाग्छ भने ठिकै छ, होइन भने काङ्ग्रेसलाई ठिकै छ। यो चाहिँ अलि यो संसदीय व्यवस्था अथवा यो डेमोक्रेसीको वकालत गर्ने पार्टी हो, यसलाई बाहिर राखेर यो वकालत गरिरहोस् भनेर होइन, वकालत गर्ने भने पनि अरू सबै सहमति बनाएर राष्ट्रिय नीतिमा अहिलेको चाहिँ जुन खालका चाहिँ समस्या छन् समाधानतिर गर्न चाहिँ यो सरकार लागोस्।
काङ्ग्रेस त अहिले बाहिर छँदैछ, उहाँहरू त एक ठाउँमा हुनुहुन्छ नि।
अथवा यो सरकार लाग्दैन भने यो सरकार होइन, राष्ट्रिय सरकारको नेतृत्व त उपयुक्त पात्रहरू अथवा दलीय चाहिँ आधार होइन, जो जो ठुलो पार्टी छ, काङ्ग्रेसै ठुलो पार्टी छ, काङ्ग्रेसले नेतृत्व गर्नु पर्ला, अथवा सेकेन्ड पार्टी चाहिँ के अरे नेकपा एमाले छ उसको नेतृत्व होला, अथवा कसलाई होइन कसैको आलो पालो पनि गर्नु पर्दैन।
अनि नेतृत्व कसले गर्ने? राष्ट्रिय सरकारको नेतृत्व चाहिँ कसले गर्ने? कि आलो पालोमा लैजाने त्यसलाई पनि?
देशका लागि राम्रो, नेपाली जनताका लागि राम्रो हुन्छ भने के को आलो पालो चाहियो, जो हुन्छ त्यसकारण त्यसरी जानु पर्यो।
तपाईँले राष्ट्रिय सरकारको कुरा गर्नुभयो, तर तपाईँको पार्टीभित्रैबाटै दुईटा खेल भएको देखिन्छ। एउटा फेरि प्रचण्ड सहितको पुरानो गठबन्धन बिउताउने, अर्को एमाले र काङ्ग्रेसको सरकार बनाउने।
के का लागि उहाँहरूलाई बिउताइरहनु पर्ने, के का लागि जोडिरहनु पर्ने? साथै सधैँ चाहिँ काङ्ग्रेस सत्तामा जानलाई चाहिँ मात्रै जोडिनु पर्ने हो र होइन? प्रचण्डजी कहिले हामीसँग कहिले कोहीसँग हुनुहुन्छ, त्यस कारण सत्ताकै लागि चाहिँ जोडिरहनु पर्ने कारण चाहिँ मैले देख्दैन, यो चाहिँ जरुरी छैन। होला कुरा उठेला, राजनीतिक क्रममा चाहिँ उहाँसँग जोडेर जानुपर्ने परिस्थिति निर्माण होला, त्यो पनि मलाई नहोला भन्न सक्दैन। तर चाहिँ कुरा के हो भने अहिले तत्कालीन यसरी जोडेर जान, यसरी चाहिँ फेरि गठबन्धन काङ्ग्रेससँगै माओवादीलाई मिलाएर जानुपर्ने परिस्थिति चाहिँ निर्माण होला, गर्नु पर्ला जस्तो चाहिँ मलाई लाग्दैन।
एमालेसँग
होइन, यो सबै मैले भने नि उहाँसँगै मिलेर जाने हो भने नि एमाले सहितको मिलेर जाउँ नि त, केही न केही निकास दिने गरी गठबन्धन गरौँ न, होइन?
यदि एमालेसँग मिल्ने हो भने राष्ट्रिय सरकार बरु बेटर।
केही होइन एमालेसँग मिल्यो भने केही साथीहरू केही मिलायो त झन्डै दुई तिहाई हुन्छ नि त। काङ्ग्रेस र एमाले एक ठाउँ उभिँदा अरूलाई पनि म्यानेज गरेर जाँदा दुई तिहाई हुन्छ। केही कुरा संविधानमा समस्या भएको होइन, प्रणालीहरू केही संविधानका केही त्रुटिहरू सच्याउनु पर्ने छ भने त्यसलाई संशोधन गर्न सक्यो, केही देशका नीतिहरू निर्माण गर्न सक्यो, केही साझा सहमति यो ठुला पार्टी मिलेर गयो भने होइन भने एमालेलाई पर के अरे उहाँ चाहिँ प्रतिपक्ष राखेर अनि माओवादीसँग मिलेर केही निकास हुँदैन। त्यस कारण आज अब आवश्यकता हो भने एमाले सहितको सबै मिलेर गठबन्धन बनाऊ, आवश्यकता होइन भने यसरी चल्ने यही खेलमेल गरिरहने हो भने किन काङ्ग्रेस सत्तामा जानु पर्यो, के का लागि सत्तामा जानु पर्यो? त्यस कारण प्रतिपक्ष बस्ने ठिकै छ त कृष्णजी।
अब अन्तिममा छोटकरीमा तपाईँ लुम्बिनीको सभापति हुनुहुन्छ काङ्ग्रेसको। अब लुम्बिनी सरकारबाट पनि जसपाले समर्थन फिर्ता लिएको छ र लुम्बिनी सरकारले आफ्नो बजेट पनि सार्वजनिक गरेको छ, करिब 39 अर्बको, 38 अर्ब 97 करोडभन्दा बढीको होइन। यो लुम्बिनी सरकारको बजेट र लुम्बिनी सरकार र त्यहाँका मुख्यमन्त्रीको कामको बारेमा छोटो यहाँको टिप्पणी के छ?
होइन, यस्तो छ, उहाँहरू चाहिँ कस्तो भने मैले व्यक्तिगत धारणा धेरै खालको रूपमा उहाँलाई आक्षेप लाउँदा राम्रो त नहोला, तर चाहिँ उहाँहरूले जसरी चाहिँ प्रदेशहरू मुख्यमन्त्रीले जसरी प्रदेश चलाउनु पर्थ्यो त्यसलाई चाहिँ व्यवस्थित गर्नु पर्थ्यो, त्यो प्रदेशलाई शान्तिका अर्कदूत गौतम बुद्ध जन्मेको प्रदेशलाई साँच्चै नेपालको अस्तित्वलाई कायम गर्ने गरी त्यहाँको विकासको परिकल्पना गर्नु पर्थ्यो। लुम्बिनी जनतालाई आधार बनाएर विकासको निर्माणका चाहिँ खाका कोर्नु पर्थ्यो, त्यो चाहिँ बनाउनु भएको छैन। उहाँ चाहिँ खालि चाहिँ मुख्यमन्त्रीको कुर्सीमा मात्रै सीमित रहनु भएको छ र उहाँले चाहिँ आफ्ना आसेपासे कसरी चाहिँ बजेटलाई चाहिँ वितरणमुखी बनाएर कसरी चाहिँ कहाँ पुर्याएर ठिक हुन्छ भन्ने खालको परिकल्पना साथ गर्नुभएको छ। यसरी प्रदेश सरकारले यसरी उहाँले जसरी लुम्बिनी प्रदेशको मान्य जोगबहादुर महराजीले बनाएको बजेट र उहाँको सरकारले बनाएको नीतिले चाहिँ प्रदेश सरकारहरू बलियो हुँदैनन्। उहाँहरूले आफ्नो नीति के बनाउनु भएको छ भने जति जसरी हुन्छ आफू टिकेर राख्ने, कसरी टिक्ने मन्त्रालयहरू बढाएर प्रदेश सरकारहरूले अब चाहिँ मैले के भन्न चाहन्छु भने प्रदेश सरकारलाई सङ्घीय सरकारले जिम्मेवारी पनि त्यही रूपमा संविधान अनुसार फुल रूपमा जिम्मेवारी दिनु पर्यो। को प्रदेश सरकारको मुख्यमन्त्री छ भनेर होइन, प्रदेश सरकारलाई बलियो बनाउनु पर्यो। प्रदेश सरकारका बढीमा 10% भन्दा बढी चाहिँ मन्त्रालय चाहिँ संसदको सङ्ख्याको 10% भन्दा बढी मन्त्रालय नबनाउने गरी काम गर्नु पर्यो। होइन भने अहिले 12-13वटा मन्त्रालय बनाउनु भएको छ उहाँले। हिजो हामी 7-8वटा मन्त्रालयमा थियौँ, त्यो पनि काम थिएन। आज 12-13वटा मन्त्रीलाई कहाँबाट काम छ? केही छैन। त्यस कारण यो खालको रूपमा दोहेल किसिमका छन्। फेरि चाहिँ विकासीय अड्डाहरू कस्ता छन्, सङ्घीय सरकारको एउटा छ, प्रदेशको अर्को छ, होइन स्थानीय सरकार अर्को छ। यसलाई चाहिँ दोहोरो हुने किसिमका चाहिँ कार्यालयहरू खारिज गरेर ओइनम गरेर सबै प्रदेशले गर्नुपर्ने काम कर्तव्य सङ्घबाट पनि प्रदेशलाई दिनु पर्यो, अरे स्थानीय तहले गर्ने काम कर्तव्य प्रदेशबाट पनि सङ्घ के अरे उसलाई चाहिँ स्थानीय तहलाई नै दिनु पर्यो।
स्थानीयलाई दिनु।
र यो दोहोरो भूमिकाका चाहिँ अफिसहरू हटाएर यसलाई चुस्त दुस्त बनाउने, छोटो मन्त्रालय छोटो ऊ बनाएर त्यहाँका जनतालाई आधार बनाएर चाहिँ काम गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेस लुम्बिनीका सभापति एवं पूर्व मन्त्री अमरसिंह पुन हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।